बिस्तारै बिस्तारै बिस्तारै, राम्रो छ।
बढाउ बढाउ बढाउ।
अलिक मजाले लागेन, राम्रो छ प्रयास।
हेलो हेलो, खेल चलिरहेको छ, जोरदारका साथ तातेर चलिरहेको छ।
हुनुहुन्छ यता हुटिङ लगाउने दर्शक श्रोताहरू हुनुहुन्छ अब जनप्रतिनिधिहरूको तर्फबाट। हेलो, तपाईँहरूको तर्फबाट कसले जित्छ? तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेयर साहबको क्रेज सब हुटिङ गर्नुहुने दर्शक श्रोताहरूले के भन्दै हुनुहुन्छ। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 धरान रङ्गशालामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ जनप्रतिनिधि भर्सेस कर्मचारीको एकदमै अब यहाँ बृहत् रूपमा चाहिँ फुटबल हुनु गइरहेको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज जनप्रतिनिधिले भर्सेस कर्मचारीमा कसले जित्छ तपाईँहरूले सक्दो कमेन्ट पनि गर्नुहोस् र हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। अब यता हाम्रो जनप्रतिनिधिबाट चाहिँ मेयर हर्क साम्पाङज्यू चाहिँ टिम क्याप्टेन हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँ एकदमै बवाल गेम हुन्छ। प्रसाद सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, thank you, good morning.
आरामै हुनुहुन्छ?
होस्, आराम एकदम फिट एन्ड फाइन पनि छ।
आजको यहाँनिर फुटबल एकदमै बृहत् रूपमा हुनु गइरहेको छ। जनप्रतिनिधि भर्सेस कर्मचारी कसले बाजी मार्ला त तपाईँको विचारमा?
भर्सेस कर्मचारी, यो आज यो एकदमै काँटेको टक्कर हुन्छ होइन।
हजुर
खासमा स्ट्रङ टिम दुइटै छ होइन।
हजुर
टेक्निकल एकदम फर्स्ट म्याच्योर प्लेयर छ क्या यहाँनिर, प्याटर्न प्लेयर छ, टेक्निकल गेम हुन्छ होइन।
हजुर।
मूर्ख गेम हुँदैन, कसैले पनि जित्न सक्छ यो। अब हाफ टाइममा चाहिँ अलिकति थाहा लाग्छ कसले चाहिँ लिड गर्छ भन्ने कुरा चाहिँ आज एकदमै हामीले त्यो अध्ययन के अरे हामीले त्यो अब्जर्भ गरिरहेको छौँ सर।
तपाईँको खेल्ने सम्भावना कतिको छ जनप्रतिनिधिबाट?
मेरो चाहिँ उहाँहरूको जनप्रतिनिधिको चाहिँ स्पेयरमा उहाँहरूको टिम नपुग्दा म चाहिँ हल्का चिया खेताउनु बसेको भनौँ न होइन।
हजुर,
तर होइन, उहाँहरूको जनप्रतिनिधि साथी दाईहरू सिनियरको चाहिँ टिमको बेलामा
हाफ टाइम पछि चेन्ज हुने सम्भावना होला नि त।
हाफ टाइममा चाहिँ मलाई चाहिँ एक हाफ चाहिँ खेलाउने भनेर रिक्वेस्ट गरिरहेको छु। म त खेलकुद प्रेमी हो होइन, त्यो भएर फुटबल पनि
हजुर, तपाईँ एकदम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, सायद धरानमा तपाईँ जतिको छैन होला अरू।
मार्सल आर्ट्सको पनि होइन छन्, मभन्दा सिनियर गुरुहरू छन् होइन, प्लेयर छन्।
हजुर
ममा जतिको छैन भन्नु त मिल्दैन होइन, थुप्रै छन् हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, मभन्दा महागुरुहरू पनि हुनुहुन्छ होइन।
हजुर।
त्यो मध्येको म पनि एकजना मेम्बर हो भन्न चाहन्छु।
यो गेम कति दिन हो दाइ?
यो गेम आज वान डे हो नि, वान डे हो।
वान डेमा चाहिँ है। अब भोलिबाट त धरान उत्सव धरान डे हुँदैछ होइन दाइ?
धरानले 124 वर्ष पुगेको धरान को यो सहर होइन इस्टाब्लिस भएको 124 वर्ष भयो।
हजुर।
त्यसको चाहिँ उपलक्ष्यमा पुरा ग्रान्ड हाम्रो भव्य हाम्रो धरान उत्सव मनाउँदैछौँ अब शनिबार भोलि।
कलाकारहरू कोही आउनुहुन्छ?
कलाकारहरू अहिले नेम लिस्ट फाइनलिस्ट भएको छैन, कलाकार हुन्छ।
हजुर
अहिले भोलि उद्घाटन समारोह छ होइन, 24 गते समापन पनि छ।
हजुर।
र तपाईँहरू मित्र संसारबाट हेर्नु भएको छ भने विदेशबाट आउनुहुँदैछ र विदेश जानुहुँदैछ भने एक दिन तलमाथि गर्नु होला, किनभने धरान डे मनाएर जानु होला र आउँदा पनि छिटो आउनु होला, सबै मिलेर हामी धरान डे मनाउँ भन्न चाहन्छु।
नाइटमा हुन्छ होइन दाइ? यहाँ भव्य र सभ्य।
नाइटमा मेलाहरू चल्छ।
कति दिन हो टोटल?
यो 20 24 कति 10 दिनको 10 डेजको।
10 दिनको है। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई?
देश र विदेशमा के भने हेल्दी सिटीबाट म बोलिरहेको छु अहिले होइन।
हजुर
WHOले चाहिँ हेल्दी सिटी भनेर एप्रुभ गरिसक्यो हाम्रो धरान सिटी, हाम्रो धरान सफा धरान भनेर हामी मेयर हर्क साम्पाङको अभियानमा हामीले प्रत्येक बिहिबार होइन बिहान बेलुका सरसफाइ चलाउँ, त्यसको पनि ठुलो श्रेय छ होइन हेल्दी सिटी बनाउनुको लागि।
हजुर हजुर
र देश विदेश हेर्नुभएको साथीहरूलाई के भन्न चाहन्छु भने यसरी नै तपाईँको साथ सपोर्ट पाइरहँ होइन, तपाईँले दिएको हामीले मार्गदर्शन सधैँ हामी सही युटिलाइज गर्नेछौँ, गलत कहिले गर्ने छैनौँ भन्ने म भन्न चाहन्छु।
हजुर। प्रसाद दाई, पहिले पहिले त हेल्दी सिटी भनेर पोखराले पाउँथ्यो, अहिले धरानले हुन्छ नि, अब पाउनु सम्भावना कसरी भयो होला?
समय धरानले पाउनु भने नेपालले पाउनु भन्ने बुझ्नु पऱ्यो। पोखराले पाए काठमाडौँले पाए भनेर हामी दुःख हुँदैन होइन, नेपालले पाएको त्यो चाहिँ एउटा अवार्ड एउटा टाइटल हो भन्न चाहन्छु।
हजुर, जनताहरूले भन्दैछ पोखराले पाउने अवार्ड कसरी धरानले डिजर्भ गर भन्ने पनि छ नि त।
ए होइन, जनताले कसैले त्यो भन्नु उहाँको लेक अफ नलेज होइन।
अहिले धेरै सुधार भयो होला नि त केही।
एउटा नेपाली भएर हामी नेपाल समग्र हेर्नुपर्छ, मेरो गाउँ मेरो जाति मेरो भाषा हेर्नु हुँदैन, समग्र हामी नेपाली हो, मेरो देशको सिटी हो भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले।
हजुर।
त्यति भन्न चाहन्छु।
हस्।
चरणमा
सिटी
खेलमा प्रवेश हुने खेलाडीज्यूहरूको म नाम वाचन गर्न गइरहेको छु। जनप्रतिनिधिहरूको तर्फबाट नगर प्रमुखज्यूको नेतृत्वमा नगर प्रमुखज्यू, 18 नम्बर वार्ड अध्यक्ष नरेन्द्र कुमार राईज्यू, 16 नम्बर वार्ड अध्यक्ष मुरारी भट्टराईज्यू, त्यस्तै गरेर 5 नम्बर वार्ड सदस्य विजय राई, 15 नम्बर वार्ड सदस्य बादल भट्टराई, 16 नम्बर वार्ड सदस्य भीम लिम्बू, 19 नम्बर वार्ड अध्यक्ष पूर्ण लिम्बू, त्यस्तै गरेर देवेन्द्र राई 20 नम्बर वार्ड सदस्य, सुदर्शन लिम्बू, मुकेश घिमिरे 16 नम्बर वार्ड सदस्य, प्रशान्त राई, यतिजना 11 जना चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई म तयारी हुनका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, भेला भएर सामूहिक रूपमा फोटो खिच्नका लागि पनि तयारीका लागि म हार्दिक अनुरोध गर्दछु। म त्यस्तै गरेर कर्मचारीहरूको तर्फबाट खगेन्द्र प्रसाद खतिवडा, विनोद थापा मगर, अर्जुन राई, भूपिन श्रेष्ठ, राजा मरिक, चन्द्रप्रकाश खनाल, त्यस्तै गरेर सरोज राई, किशोर अधिकारी, सन्देश बेगा र प्रकाश राई तयारी भएर बस्दिन प्रवेश गर्न तयारी हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। कर्मचारीहरूको तर्फबाट 11 जना र जनप्रतिनिधिको तर्फबाट 11 जना। म हाम्रो रेफ्री साथीहरूलाई यहाँ आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। निर्णायक साथीहरू, रेफ्री।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ गेम सुरु हुन लागेको छ। कर्मचारी भर्सेस
हेलो, आजको यस जनप्रतिनिधि कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको निर्णायक मण्डलमा
जनप्रतिनिधि तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ अब यहाँनिर फोटो खिच्नुको लागि तयारी भइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष आएर लाइभ पनि तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ।
विवेक परियार,
तपाईँहरूलाई कस्तो लाग्छ?
आकृष्ट माझी र भुवन भण्डारीज्यू रहनु भएको छ।
अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् अनि फुल भिडियो चाहिँ साल्पा सिल्चुङ मिडियामा गएर हेरिदिनु हुनुको लागि म
म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर खेलाडीहरू,
यसरी उहाँहरूको चाहिँ प्रतियोगिता भइरहेको छ।
हार्दिक अनुरोध पनि गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। अब केही बेरमा यहाँ गेम सुरु हुनु लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यस्तै गरेर हामी खेल खेल्ने क्रममा लडेर घाइते हुन सक्छौँ। हामीलाई प्राथमिक उपचारका लागि अजित ठाकुरजीको टिम तयारी भएर बसेको बेला पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
ओहो, हाम्रो खगेन्द्र सर खतरा, कडा कडा कडा। आज
बवाल हुने भयो दाइ,
आज चाहिँ बबाल हुने भयो है।
कसले जित्छ तपाईँको विचार?
आज
कर्मचारी भर्सेस
ओहो ल
जनप्रतिनिधि।
खतरा खेलाडी।
प्रतिस्पर्धा हुँदैछ।
यसरी चाहिँ ल जस्तो भने रमाइलो भइरहेछ यहाँ। कसले बल छुन पाउने कि नपाउने भन्ने कुराहरू पनि भइरहेका छ। हेरौँ आजको जनप्रतिनिधि भर्सेस कर्मचारी बिचको यो खेल आज।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ
आज के छ, जनप्रतिनिधि जित्ने कि कर्मचारीले जित्ने?
अब जित्नु हरसम्भव हामी नै प्रयास रहन्छ। अब त्यो नतिजाले भन्ने कुरो हो। हामी जित्छौँ, तर हामी जित्छौँ।
है जितिन्छ है
विगतमा हामीले जितेको चाहिँ नजिर छ होइन, हामी जित्छौँ।
भइसकेको छ।
है।
हजुर,
Thank you.
म सबै
एकदम हामी जित्छौँ पुरा, हामी बलियो छौँ।
आइदिनका लागि म हार्दिक अनुरोध गर्दै आदरणीय नगर प्रमुखज्यूलाई सम्बोधन गर्दै निर्णायकहरूलाई बल हस्तान्तरण गरेर यो कार्यक्रमलाई सुरुवात गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र सबै महानुभावहरूलाई यहाँ अगाडि आइदिनका लागि
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ गेम सुरु भइसक्नु आँटेको छ। हामी पनि अब यो ग्राउन्ड बाहिर जान्छौँ, तर यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो
जित्छौँ आज हामी, जित्नै पर्यो नि है।
पनि म हार्दिक अनुरोध गर्दछु।
कति गोल हान्ने हो आज?
हामी धेरै हान्दिनौँ, कति?
3 गोल मात्रै हान्ने रहर छ, उहाँहरूको 1 गोल खान्छौँ।
3
खाइ पनि दिनु पर्यो नि।
पुरा सेटिङ भइसक्यो क्या?
होइन भनेको चाहिँ यो चाहिँ हाम्रो यो सम्भावना मात्रै अहिले त।
कन्फिडेन्ट। ए
आज तपाईँहरूको क्याप्टेन को हुनुहुन्छ?
हाम्रो अपेक्षा त्यो छ।
खगेन्द्र सर।
हाम्रो क्याप्टेन चाहिँ हाकिम साहब हो, हाकिम साहब विराटनगर आउँदै हुनुहुन्छ त्यो र एसिस्टेन्ट चाहिँ खगेन सर भएकोले अब मैदानमा छिर्ने सिनियरै क्याप्टेन हुने हो।
ए अहिले ए खगेन्द्र सर हुनुहुन्छ। ए हस् हस् हस्, धन्यवाद।
हस् हुन्छ, हस्, thank you, thank you, thank you.
ल शुभकामना छ। उहाँ किशोर अधिकारी हुनुहुन्छ।
फुटबल खेल 124औं धरान उत्सवको अवसरमा धरान 16को रङ्गशालामा हुन गइरहेको छ र यस खेलमा सहभागी खेलाडीहरू र उपस्थित सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीज्यूहरूलाई हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। खेल खेलौँ होइन, खेल स्वास्थ्यको लागि खेल्ने हो, मनोरञ्जनको लागि पनि खेल्ने हो र खेलको महत्त्व अत्यन्तै धेरै छ। त्यो पनि एउटा चाहिँ सन्देश दिन हामीले चाहेका छौँ र हामी एउटै फ्यामिली हो, जनप्रतिनिधि भए पनि कर्मचारी भए पनि हामी एउटा ठुलो बिग फ्यामिलीमा छौँ, एउटा सिस्टमको हिस्सा भएर हामीले काम गरिरहेका छौँ र बेला बेलामा यसरी चाहिँ नि हामी बिचमा खेलहरू भयो भने यसले चाहिँ नि हामी बिचमा निकटतम सम्बन्ध पनि कायम गरिराख्छ। त्यसो भएको कारणले गर्दा पनि यसको महत्त्व अत्यन्तै धेरै छ र उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अब खेल सुरु गरौँ। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। म निर्णायक विवेक परियारजीलाई यो बल ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनका लागि नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई ताली बजाइदिनका लागि। र म पहिलो चरणमा खेल्ने खेलाडीहरूको म नाम फेरि वाचन गर्न चाहन्छु। उहाँहरूलाई खेल मैदानमा प्रवेश गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिहरूको नेतृत्व गर्दै नगर प्रमुखज्यू, त्यस्तै गरेर 18 नम्बर वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यू, मुरारी भट्टराई 16 नम्बर वडा अध्यक्षज्यू, विजय राई 5 नम्बर वडा सदस्यज्यू, राम तामाङ 14 नम्बर वडा सदस्यज्यू, बादल भट्टराई 15 नम्बर वडा सदस्यज्यू, भीम लिम्बू 16 नम्बर वडा सदस्यज्यू, पूर्ण लिम्बू 19 वडा अध्यक्षज्यू, देवेन्द्र राई 20 वडा सदस्यज्यू, त्यस्तै गरेर प्रशान्त राई उहाँलाई चाहिँ म 11 जना टिमलाई प्रवेशका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कर्मचारीको तर्फबाट खगेन्द्र खतिवडा, विनोद थापा मगर, अर्जुन राई, भूपिन श्रेष्ठ, राजा मलिक, चन्द्रप्रकाश खनाल, त्यस्तै गरेर सरोज बास्तोला, किशोर अधिकारी, सन्देश बेगा र प्रकाश राईलाई म ग्राउन्डमा प्रवेश गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो जनप्रतिनिधि र कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगितालाई व्यवस्थापन गर्नका लागि 18 नम्बर वार्ड अध्यक्ष प्रवीण राईज्यूको संयोजकतामा 15 नम्बर वडा सदस्य बादल भट्टराई, त्यस्तै गरेर 16 नम्बर वडा सदस्य भीम लिम्बू, 17 नम्बर वडा सदस्य मनिष विष्ट सदस्य रहेको र शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख सदस्य सचिव रहेको समन्वय समिति गठन भएको थियो र यसैको तयारीको आधारमा हामी यो प्रतियोगिता, यो मैत्रीपूर्ण खेललाई अगाडि बढाउन गइरहेका छौँ। म स्मरण गर्न चाहन्छु, हामीले केही समय अगाडि पुसको 9 र 10 गते कर्मचारी र जनप्रतिनिधिहरू बीचको मिक्स भएर ब्याडमिन्टन प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ। अघि नगर प्रमुखज्यूले भन्नुभएको छ, भनिसक्नु भएको छ कि जनप्रतिनिधि र कर्मचारी भनेका धरान उपमहानगरपालिकाका एउटा अभिन्न अङ्गको रूपमा रहेर हामी काम गरिरहेका छौँ। जनप्रतिनिधि र कर्मचारी बीचको सुमधुर सम्बन्धका कारण मात्रै हामीले गर्न सक्ने विकास निर्माणका कामदेखि सेवा प्रवाहका कामहरूलाई व्यवस्थित, सहज र सरल हिसाबले प्रवाह गर्न सक्दछौँ। त्यही उद्देश्यले यो अहिलेको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरिएको छ। र फेरि अर्को एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने भरे 1 बजे यही रङ्गशालामा धरान उपमहानगरपालिकाकै महिला जनप्रतिनिधि र कर्मचारी, महिला कर्मचारीहरू बीचको कबड्डी प्रतियोगिता समेत हुँदैछ। त्यसैले गर्दा उक्त प्रतियोगितामा समेत उपस्थित भएर हाम्रा महिला जनप्रतिनिधिज्यूहरूलाई पनि हौसला प्रदान गरिदिनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दै म निर्णायकज्यूहरूलाई खेल अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पुग्यो हाम्रो टिम, हाम्रो टिम पुग्यो। ल
सरोज राई, मैले अघि कर्मचारीको तर्फबाट
एकजना पुगेन, दुईजना पुगेन अरे हाम्रो यहाँ जनप्रतिनिधि
ए thank you.
दुईजना पुगेन अरे।
Prashant Rai भनेको ठाउँमा प्रसाद राई हुनुहुँदो रहेछ। मैले अघि नाम उच्चारण गर्दा प्रशान्त राई भएको थियो, सच्याउन चाहन्छु।
तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, अब चाहिँ यहाँ गेम सुरु हुनु गइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ खेलाडी मित्रहरू लगायत जनप्रतिनिधिहरू दुवै जनप्रतिनिधि र कर्मचारी बिचको खेलमा सबैजना तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू अब मैदानमा उत्रिसक्नु भएको छ। अब भव्य रूपमा चाहिँ अब उहाँहरूको खेल हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्, कसले जित्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना ग्राउन्डमा आइसक्नु भएको छ।
ए ल, अरे भएन। ए उहाँलाई पनि खेलाउनु पर्छ अलिक भए पनि 5-10 मिनट।
हात मिलाऊ मेयर साहब।
ए ल ल
के छ त नियम है?
म यहाँ अगाडि
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ गेम सुरु भइसकेको छ। अब हामी ग्राउन्डबाट बाहिर जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अब मेयर साम्पाङहरूको टिम, जनप्रतिनिधिको टिम र कर्मचारीहरू बिच अब यहाँ खेल हुन लागिरहेको छ।
हामीले चलाउनु पर्यो। यतै बस्ने भनेपछि तपाईँहरूले चलाउनु। टाइम 30 30 हो। 30 मिनटको अरे है, 30 मिनटको अरे। ए किशोरजी,
तपाईँहरूले देख्न सक्नुहुन्छ गेम सुरु भइसकेको छ। अब हामी पनि ग्राउन्ड बाहिर जाँदैछौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ अब खेलाडीहरू तयारी पोजिसनमा बसिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आजको खेल सुरु भइसकेको छ, जनप्रतिनिधि भर्सेस कर्मचारी। तपाईँहरूले देख्न सक्नुहुन्छ गेम अब एकदम एक्साइटेड हुनेछ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कर्मचारीले जित्नुपर्छ, कर्मचारीले।
आज हामीले एकदम वडा अध्यक्षज्यूहरूले हाम्रो मेयरको टिमलाई हराउने हो। मेयर साहबको टिमलाई हराउने, वडा अध्यक्षको टिमले जित्ने। पहिला पनि हामी हारेको होइन।
देख्नुहोस्, ओ my God,
सरी मिस्टेक होस्ट गर्नुभयो उहाँले।
हाम्रा जनप्रतिनिधिज्यूहरूले जित्नुपर्छ। मेयर साहबको टिम हाम्रो हो, मैले मिस्टेक गरेँ है, माफ पाउँ।
गोल गोल गोल।
फुलमाला लगाएर एकदमै यसपालि चाहिँ एकदमै हाम्रो टिम चाहिँ एकदम मेयर साहब सहितको जनप्रतिनिधि टिमहरू एकदम अगाडि बढ्दैछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ वडा अध्यक्ष
हाम्रो कर्मचारीको ल रमेश लहर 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 त मोटो मान्छेले पुगेको।
भन्दा पनि कर्मचारीहरूले चाहिँ एकदमै अहिले पेलिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
किशोर 3 नम्बर किशोर अधिकारीको त्यसै गरी 12 नम्बर जर्सीले कुपन पाएको छ। गोल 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 झन्डै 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 कर्मचारी नै हाबी भइरहेको देखिन्छ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले प्रसाद राई पनि पस्नु भएको छ जनप्रतिनिधिबाट। अब चाहिँ केही हुन्छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब प्रसाद राई छिरिसक्नु भएको छ। अब जनप्रतिनिधिबाट अब चाहिँ केही खेल राम्रो हुने सम्भावना धेरै छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ जनप्रतिनिधिहरूको टिममा बल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर गेम भइरहेको छ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब जनप्रतिनिधिहरूको खुट्टामा एकदमै बल छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ
नमस्ते। ए भाइ त्यो भित्र त नछिर न यार। तिनीहरूको चाहिँ कतिको चाहिँ रेस्ट गर्नुपर्ने होला भोलि जस्तो लागिरहेछ। र कर्मचारी पनि राम्रै छ।
ल ल ल
मुरारी मुरारी छ।
मुरारी भट्टराई उहाँ चाहिँ 16को वडा
16 नम्बर अध्यक्षज्यूको अगाडि बल प्रहार।
पास पास पास
आसो गोल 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 प्रसाद गोल लगाउनु सफल हुनुभएको छ प्रसाद दाईले।
पहिलो गोल लाउनु भएको छ जनप्रतिनिधिको तर्फबाट, एक गोल लागेको छ अहिले।
अफसाइड भएछ यार।
गोल भने भएन र अहिले अफसाइड भएको रहेछ। के अरे हाकिमको नाम चाहिँ के अरे सविताजी?
हाकिम साहब अम्बिका प्रसाद चौलागाई नि, अम्बिका प्रसाद चौलागाई अनि दिपेश।
के अरे
तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि अब जनप्रतिनिधिहरूले बल अगाडि बढाइराख्नु भएको छ। अब गोल लगाउने सम्भावना कतिको छ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अघि अफसाइड भएको चाहिँ फर्काउला नि त भन्ने लागेको थियो जनप्रतिनिधि, तर बल फर्कियो जनप्रतिनिधिकै तर्फ र मजाले फर्किएको छ फेरि यो बल अहिले। फेरि कर्मचारीहरूको तर्फबाट बल अगाडि बढेको छ। निकै गाह्रो छ र जनप्रतिनिधिहरू चाहिँ तल्लोपट्टि पुगिसक्नु भएको छ।
ओ my
किशोरजीको खुट्टामा आउट भएको छ।
गोल सफल हुन सकेन, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकहरू बल आउट गइरहेको छ अहिले।
ल ल ल ल साथीहरू
तपाईँहरूले देख्न सक्नुहुन्छ यता हुटिङ लगाउने दर्शक श्रोताहरू हुनुहुन्छ अब जनप्रतिनिधिहरूको तर्फबाट। हेलो, तपाईँहरूको तर्फबाट कसले जित्छ? तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् मेयर साहबको क्रेज सब हुटिङ गर्नुहुने दर्शक श्रोताहरूले के भन्दै हुनुहुन्छ भने मेयर साहबको टिमले जित्छ भन्दै हुनुहुन्छ। परबाट आउनुहोस्, उताबाट आउनु। ओ my God, goal हुने सम्भावना धेरै छ दर्शकवृन्द।
गोलरक्षक को फेरि पुवा गर्ने त यार?
हाम्रो कमान सिंह।
खै कमान कसले पुवा गरेको यो? फेरि चाहिँ अहिले दर्शक महानुभाव यो फुटबल मैत्रीपूर्ण यो कर्मचारी र जनप्रतिनिधि बिचको धरान डेको अवसरमा भइरहेको यो मैत्रीपूर्ण फुटबल प्रतियोगितामा अहिले फेरि थोरै चाहिँ कर्मचारीको पोस्टतर्फ छ बल अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको छ। फेरि त्यो बल त्यहाँ गुमाएको छ। अवस्था छ दर्शक महानुभाव यतिखेर र जनप्रतिनिधिको पोस्टतर्फ छ।
ल है ल केही होला जस्तो छ है साथीहरू। अब
निकै आक्रामक छ जनप्रतिनिधिहरूको विरुद्धमा कर्मचारीको। ओहो ल, गोल लाग्ने सम्भावना।
ल कर्मचारीको तर्फबाट गोल गोल गोल, ओ झन्डै झन्डै यार।
राम तामाङको राम्रो आज man of the match Ram Tamang नै हुने हो नि क्या हो। ल फेरि त्यो आज कर्मचारीहरूले चाहिँ पेलिरहेको अवस्था छ जनप्रतिनिधिहरूलाई।
लाई निकै राम्रो खेल यति बेला भइरहेको छ दर्शकवृन्द। ल
ल कर्मचारीहरूको
जनप्रतिनिधिको तर्फबाट
गोल हुने सम्भावना धेरै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बल लगिराख्नु भएको थियो तर सफल हुनु भएन।
गोलतर्फ छ, राम्रो प्रहार।
अहिलेसम्म दुवै पक्षबाट पनि खेल निकै नै राम्रो भइरहेको छ।
फेरि जनप्रतिनिधिहरूले फेरि फर्काउने प्रयास गरिरहेका छन् तर गाह्रो छ। कर्मचारीहरू आज हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अलिकति राम्रै खेलिरहनु भएको छ। फेरि आफ्नै पोस्टतर्फ कर्मचारीहरूको अत्यन्त राम्रो प्रदर्शन भइरहेको छ। फेरि जनप्रतिनिधिहरूको पोस्टतर्फ अगाडि बढेको छ बल।
तर्फ यति बेला कर्मचारी
प्रसाद राई
बल लगिराख्नु भएको थियो तर त्यहाँनिर कमान्डो र प्रसाद
फेरि गोल हुने सम्भावना यहाँ धकेलियो, फेरि यहाँ मिस्टेक भयो।
भएको कारणले भनेको तर उहाँले पनि सफल भएन।
अब
किशोरलाई हुटिङ गरेको किशोरजीलाई
अत्यन्त रोचक र प्रतिस्पर्धात्मक नै खेल छ, तर पनि अलिकति
ल है ल है, कर्मचारीबाट गोल लाग्ने सम्भावना धेरै प्रबल छ भनेको बाहिर गयो बाहिर।
17 नम्बर विजयजीले चाहिँ गोल हुनुबाट जोगाउनु भएको छ।
हामीसँग चाहिँ यता ड्रोन पनि छ।
कस्तो गाउँबाट
त्यो टाढाबाट मान्छे
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ कर्नल हान पाउनु भएको छ।
भाउजू
कर्मचारी साथीहरूको तर्फबाट कर्नल हान्दै हुनुहुन्छ। अब गोल लाउनु कतिको सफल हुन्छ तपाईँहरूले हेर्नुहोस्।
कर्मचारीबाट कर्नर अत्यन्त राम्रो गोल लाग्ने सम्भावना छ।
के हानेको यार, सुट पनि खतरा छैन क्या, हान्ने हो क्या सुट ठ्याक ठ्याक ठ्याक
16 जनप्रतिनिधिको तर्फबाट वडा नम्बर 15 का वडा सदस्यज्यू बादल भट्टराई निस्किनु भएको छ, आउट हुनुभएको छ र 8 नम्बर खेलाडी 16 नम्बर वडा सदस्य मुकेश घिमिरेज्यूको प्रवेश भएको छ।
बाङ्गो न टिङ्गो हुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ सुदर्शन लिम्बूले बललाई अगाडि बढाइराख्नु भएको छ जनप्रतिनिधिको तर्फबाट, तर गोल हुनुको लागि चाहिँ सफल भएन।
है प्रसाद राईज्यूको खुट्टामा छ।
गोल लागेपछि मात्रै भन्ने विचार गरेको छु मैले, कतै खेलाडी पनि अहिलेसम्म गोल लागेको छैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ अब कर्मचारीको तर्फबाट एकदमै राम्रो खेलाडीहरूले खेलिराख्नु भएको छ।
अलि अल्छी भए जस्तो लाग्यो, किनभने हेर्दाखेरि त कर्मचारीहरू फुर्तिला देखिन्छन्, तर अहिलेसम्म एक गोल लाउन सकेका छैनन्। जनप्रतिनिधिहरूको बरु भारी पल्ला भइरहेको छ। मेयर साहबले गोल हान्दै हुनुहुन्छ।
मेयर साहबले हिजो पनि भन्दै हुनुहुन्थ्यो त पास चाहिँ दिनुभयो भने म गोल लगाइदिइहाल्छु।
ए भन्नुभएको थियो, पासै दिँदैनन् साथीहरूले, पास दिएन गोल लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे मेरो साथीले, तर पासै दिँदैन रहेछ साथीहरूले।
हजुर हजुर, हिजो सरसफाइ अभियानमै भन्नुहुँदै त।
ए हजुर हो।
ओ my God,
तयारी हुनुहुन्छ
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ कर्मचारीको साथमा चाहिँ बल एकदमै अगाडि बढिराखेको छ। बल हान्नुको लागि एकदमै धेरै सम्भावना छ गोल हान्नुको लागि।
कर्मचारी मेयर साहबको खुट्टामा बल यतिखेर। मुरारी सुवेदी 16 नम्बर वडा अध्यक्षज्यूको कर्मचारी।
ओ my God,
अब चाहिँ तपाईँको चाहिँ फेरि कर्मचारीहरूकै तर्फबाट अलिक आक्रमण सुरु गरेको छ। मेयर साहबको खुट्टामा चाहिँ यतिखेर बल र घम्सा घम्सी चलिरहेको छ। राम्रो
ओ तपाईँहरूले देख्न सक्नुहुन्छ कर्मचारीको तर्फबाट एक गोल लगाउनको लागि सफल हुनुभयो।
कर्मचारीहरूको तर्फबाट 14 नम्बर प्लेयरको नाम लेखेको छैन, यहाँ प्लेयरको नम्बरबाट नाम लेखेको छैन।
14 नम्बर प्लेयरबाट गोल भएको भनिएको छ।
सरोज राई, हाम्रो नगर प्रहरी भाइ सरोज राईले गोल गरेका छन्।
सरोज राई नगर प्रहरी हो, नगर प्रहरी सरोज राईले पहिलो गोल गरेका छन् र खाता खोलिएको छ।
धन्यवाद।
जनप्रतिनिधि 0 कर्मचारी 1 गोलमा अब अगाडि बढिरहेको छ।
अब माहौल अलिक तातिने भयो
फेरि कर्मचारीको तर्फबाट बल अगाडि बढाइएको छ।
भन्ने कुरा आएछ।
तुलसाले गोललाई झन्डै गोल गरिदियो,
कसले कसले पर जान लागेको
तुलसाले झन्डै गोल लगाइदियो।
के गरेको तिमी?
ल ल ल, अहिले चाहिँ एकदमै जनप्रतिनिधिहरूको पनि अहिले पास मिलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब गोल हुने सम्भावना धेरैमा धेरै छ। अहिले चाहिँ मेयर साहबज्यूको ओ ल ल ल
क्लियर क्लियर गरौँ, क्लियर क्लियर क्लियर। ए ल गोल हालिदिइहाल, गोल थप थप नि।
हेलो हेलो, खेल चलिरहेको छ, जोरदारका साथ तातेर चलिरहेको छ।
गोल गोल गोल।
झन्डै गोल भएको छ, झन्डै अर्को गोल भएको छ।
ल ल ल ल, बढाउँ सर, बढाउँ।
फ्यालो फ्यालो अगाडि। ओ हाफ टाइम भएको घोषणा कि के हो? गोल! मेयर साहब
खेलाडीले नियम पालना गर्नुहुने।
बढाउ बढाउ बढाउ।
कर्नर भएको छ, कर्नर
अयो मलाई अनि
ल गोल हुने सम्भावना धेरै।
मेरो गोल ला कस्तो नानी छ ओइ, कसरी झुक्क्याउनु भएको त्यो चाहिँ फेरि हेर्नु न। छ्या मुसा मुसा झन्नै। अयो हाँस उठेर मरिगयो। लास्टमा त बिचबाट पो हानिदिएर।
हुटिङ दिनु पर्यो अलिक।
हुटिङ त बवाल छ नि यार।
को
किन
गोल रहेको छ र अहिले गोल फेरि चालु भइसकेको छ। अलिकति जनप्रतिनिधिहरू सेलिएको अवस्था हामी देख्न सक्छौँ। कर्मचारीहरूले पेलेर दुई गोल लगाइसकेको छ। फेरि के के छ अवस्था तर त्यहाँ खाली देखियो।
ल हानौँ हानौँ हानौँ, बिहान हानिदिनु।
त्यो ठाउँमा कोही पनि जनप्रतिनिधिहरूको खेलाडी हामीले देखेका थिएनौँ।
मेरो साहबको टिममा हार्नु
र अहिले रङ्गशालामा चाहिँ अत्यन्तै
हालिसक्यो भन न तुला, 2 गोल भइसक्यो अनि।
2-0 भयो नि त अन्त हौ।
रोमाञ्चक एकदम उत्साह जोसका साथ फुटबल खेल भइरहेको छ। तर दुई गोल खाइसकेको छ अहिले जनप्रतिनिधिहरूले भने कर्मचारीहरूको केही गोल पनि छैन। अफसाइड भएको छ अहिले यहाँ।
हाजिम साहबलाई त्यत्तिकै कुदाउने हो वार्ता भाइ।
रसिक थेबेको खुट्टाबाट बल सुरु भइसकेको छ अहिले।
एक ताली बल छुन दिनु होला हाकिम साहबलाई कृपया।
र यसरी अहिले चाहिँ पल्लो छेउ पल्लो छेउ जाँदै हुनुहुन्छ।
ग्राउन्डमा छिरेपछि बल नछोइकन छिर्न निस्किन पाइँदैन।
मेयर साहबले मलाई बल दिनुहोस् भनिराख्नु भएको छ, तर बल चाहिँ
त्यसैले गर्दा कृपया बल छुन नदिनु।
हार चाहिँ मान्नु भएको छैन है।
खोसिसकेको छ।
औ
अत्यन्तै सुन्दर खेल कर्मचारीहरूले यहाँ खेलिरहेको छ भने
हानिदियो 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 हानिदियो।
ओ my God, pass त बबाल आयो त हौ।
ल
पास राम्रो आयो, त्यतिको राम्रै हो। जर्सी नम्बर 5 रसिक थेबे कुदायो कुदायो, तर साइड हुने सम्भावना छ त्यहाँ।
पास अगाडि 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 आउनु नि हौ। कस्तो ढिलो गर्छन् क्या यिनीहरू पास खेल्नेहरू।
निकै खेलाडीहरू हप्सी जस्तो देखिन्छ कर्मचारीहरूको।
के जस्तो देखिन्छ दाइ?
बल आउट भएको छ अहिले यहाँ। अत्यन्तै रोमाञ्चित खेल छ यहाँ। यहाँ खेलाडीहरू गलेर हस्याङ फ्यास्याङ भइसकेको छ, टाउकोभरि पसिना देखिरहेका छौँ अहिले हामी यहाँ। म्याप साप गलेर पेदो भइसकेको अवस्थामा हामी देख्न सक्छौँ अहिले यहाँ।
कृपया बल सुरक्षित राखिदिनु होला, यो अहिले फेरि भित्र डिस्टर्ब हुन्छ।
र
पवन सिंहले दिन्छ यार।
मेयर साहबको खुट्टामा बल छ अहिले, एकदम झुक्क्याउँछु भन्ने थियो तर सक्नु भएन उहाँले,
ए मेरो चाहिँ अँ भएन।
सक्नु भएन। खेलखेलमै बल चिपलाई पठायो उता।
साइड भएको छ, अफसाइड। 4 नम्बर खेलाडीले अलिकति अफसाइड खेलिराखेको देख्छु।
टिप्लाई पठायो अरे अयो
यहाँ अहिले अत्यन्तै रोमान्टिक खेल थियो। यहाँ मेयर साहबको अहिले खुट्टाबाट बल चाहिँ दुश्मनले लगिसकेको छ
जनप्रतिनिधिहरू बन्नुभयो कि कोही
मेरो
र
बन्नु भएको छ भने अर्को खेलाडी रेडी
खुट्टामा बल आइपुग्यो हानिदिन्थ्यो।
रसिक थेबेको खुट्टाले चाहिँ अहिले यहाँ ड्याम गरेर हान्दै हुनुहुन्छ र
हुनुहुन्छ।
आयो
बल कर्मचारीले अलिकति पेलेको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ।
ल ल ल ल
अहिले रसिक थेबे अगाडि बढेको छ तर बल
आउट भयो, आउट भयो, आउट भयो। ए
झन्डै गोल भयो, झन्डै
खुट्टाबाट आउट भइसकेको छ
अलिकतिले गोल लाग्यो।
गोलकिपरले पक्रिहालेर मात्रै नभए गोल हुन्थ्यो।
र फेरि पनि बल उतै क्याच भइसकेको छ।
गोल हुन्थ्यो।
अलिकति पास दिन पाए हुन्थ्यो कि भन्ने हो। अब फेरि कर्मचारीको खुट्टामा बल आइसकेको छ। उहाँहरूले चाहिँ एकदम लङ सुट हानेर चाहिँ बल गोल पोस्टमै लाने एकदम ठुलो चान्स छ।
16 नम्बर वार्डको वडा सदस्यज्यूले भन्नुभएको छ उहाँ ब्याडमिन्टन मात्रै होइन फुटबल पनि खेल्नु हुँदो रहेछ।
ड्याममै बल हानेर चाहिँ ब्याक साइड आइसकेको छ तर केही अफसोस यहाँ चाहिँ यसरी बल
छिटी कतातिर ल कसलाई पास अरे कसलाई।
खुट्टाबाट बल चिप्लिएर उहाँले बललाई होइन हावालाई हान्न सफल हुनुभएको छ। अहिले
लागेन।
आयो
मेसी होइन धेर बेसी भएर चाहिँ
हो, यो हो नि
गोलले
अब म मेरोमा पनि
झन्डै
खुट्टा ढोक्न पाएन।
मेसी होइन बेसी भएर गोल।
सबले झन्डै भेट्नु भएको छिर्ने हुनुभयो हाम्रो मदन खनाल
बल यसरी कुद्दै हुनुहुन्छ तर के थाहा ए रसिक
रनिङ
दुई गोल
रनिङको अभाव देखियो अहिले यहाँ जनप्रतिनिधिहरूको कर्मचारीको रनिङ अलिकति तीव्र गतिमा छ।
3 गोल नजानु होला।
सेकुवा मासु खाएर हुन सक्छ यो, तर
नयाँ खेलाडी दुईजना छिर्नु भएको छ जनप्रतिनिधिहरूको तर्फबाट।
भएन, गोल चाहिँ हुन सफल भएन अहिले यहाँ।
1 नम्बर वडा सदस्य उपल बास्तोला यहाँ अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
जिन्जी जिन्जी।
यो जनप्रतिनिधि र कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगितालाई व्यवस्थापन गर्नका लागि 18 नम्बर वार्डका 18 नम्बर वार्डका अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यूको संयोजकतामा बादल भट्टराई 15 नम्बर वार्ड सदस्य, भीम लिम्बू 16 नम्बर वार्ड सदस्य, मनिष विष्ट 17 नम्बर वार्ड सदस्य र शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख सदस्य सचिव रहेको एउटा समन्वय समिति गठन भएको थियो र यो समितिले सम्पूर्ण व्यवस्थापन गरेर बडो मैत्रीपूर्ण ढङ्गबाट यो जनप्रतिनिधि र कर्मचारी बीचको फुटबल प्रतियोगिता सम्पन्न भएको छ र यो धरान उत्सवको अवसरमा 2081 को अवसरमा यो कार्यक्रम आयोजना गरिएको थियो र आज बिहानको यो कार्यक्रम पनि सकिएको छ। म यो खेलमा सहभागी हुने सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरूलाई धन्यवाद दिँदै यो मैत्रीपूर्ण खेललाई, फुटबल प्रतियोगितालाई समाप्त भएको घोषणा गरिदिनुका लागि प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई म हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद गणेश सर। यस धरान उत्सवको अवसरमा आयोजित मैत्रीपूर्ण फुटबल प्रतियोगितामा सहभागी हुनुहुने श्रीमान नगर प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण महानुभावहरू, यो मैत्रीपूर्ण खेल हो र अत्यन्त राम्रो वातावरणमा यो खेल सम्पन्न भएको छ। यो खेलमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू, नगर प्रमुखज्यू लगायत सम्पूर्ण खेलाडी साथीहरू र सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। र यसपछि हामी फोटो सेसन गर्नेछौँ र हामी आफ्नो घरतिर लाग्नेछौँ। र 1 बजे हाम्रो फेरि अर्को खेल आयोजना गरिएको छ, कबड्डी महिलाहरू बिचको जनप्रतिनिधि र कर्मचारी महिलाहरू बिचमा कबड्डी प्रतियोगिता आयोजना गरिएको छ। यसै गरी उपस्थिति भई खेलको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
खेल अवधिभर जम्मा भएको फोहोरलाई हामी आफै व्यवस्थापन गर्नेछौँ र यसलाई चाहिँ डस्टबिनमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।